देश निर्माणमा समर्पित मिडिया।
कार्यक्रम जारी हुन्छ। र कार्यक्रम विधिवत रूपमा उद्घाटन दुईजनाले पनि संयुक्त रूपमा।
प्रयास गरिराख्नुभएका व्यक्तित्वहरूको सहभागिता छ। सो।
नमस्कार,
नमस्ते,
यहाँलाई रातो नेपाल.कममा स्वागत छ।
धन्यवाद।
अब यो अहिले यो डायनामिक वर्ल्ड मल्टिपर्पज फिटनेसको सञ्चालिका साथै यसको प्रमुख प्रशिक्षक सिइओ पनि हुनुहुन्छ यहाँ। यो भर्खरै यहाँ पाँचौँ वार्षिक उत्सव यहाँहरूको चलिरहँदाखेरि यहाँ अहिले भव्य सभ्य रूपमा यहाँले सुरु गर्नुभएको छ, यसबारे बताइदिनुहोस् न मलाई अलिकति।
यसको चाहिँ हाम्रो पाँचौँ वार्षिक उत्सव प्लस हाम्रो अवार्ड सेरोमनी प्रोग्राम थियो।
हजुर
त्यसमा चाहिँ हाम्रो देव मगर सर चिफ गेस्टमा आउनुभएको थियो भने नेपाल टेलिभिजनको मनोज नेउपाने अनि विभिन्न सेक्टरहरूको विभिन्न फिल्डको गेस्टहरू आउनुभएको थियो, अतिथिहरू, प्रिन्सिपल रश्मि शाक्य अनि हाम्रो त्यस्तै गेस्टमै अरू अरू पनि लगायत आउनुभएको थियो।
हजुर हजुर, लगायत आउनुभएको थियो।
र यसको चाहिँ मेन अहिले हाम्रो पहिला बागबजार शङ्करदेव क्याम्पस नजिकै थियो, यो चाहिँ अहिले त्यहाँ चाहिँ स्पेस हाम्रो सानो भएर चाहिँ यहाँ अलि ठुलो ठाउँमा लिएर आएको थियो। प्लस चाहिँ हाम्रो एभ्री इयर चाहिँ हामीले चाहिँ अवार्ड सेरोमनी गर्ने गरेको हुनाले चाहिँ अहिले चाहिँ 5th anniversary plus award ceremony गरेको थियो, जसमा चाहिँ हामीले चाहिँ तौल घटाउने र बढाउनेहरूलाई चाहिँ एभ्री इयर चाहिँ नि अवार्ड डिस्ट्रिब्युट गर्ने गर्दैथ्यो। त्यो कार्यक्रम प्लस चाहिँ हाम्रो यो ओपनिङ सेरोमनी पनि गरेका थियौँ। प्लस चाहिँ हाम्रो डाइनामिक डेस्टिनेसन फिट फाउन्डेसन भन्ने पनि अर्को संस्था छ, त्यसमा चाहिँ नयाँ मेम्बरहरूलाई चाहिँ हामीले सर्टिफिकेट डिस्ट्रिब्युट पनि गरेका थियौँ त्यही कार्यक्रममा।
जस्तो कि अब कनाडी क्षेत्र नेपाल गोजुरियोतिर पनि सेमेन्डन हुनुहुन्छ यहाँ, होइन?
हजुर,
अब विभिन्न अब अन्य अब ब्युटी कार्यक्रमहरूमा पनि उपाधि विजेता हुनुहुन्छ यहाँ है। र साथसाथै अब खेललाई पनि अगाडि बढाइरहनु भएको छ र यसलाई पनि यहाँले अगाडि बढाइरहनु भएको छ। समय चाहिँ कसरी यहाँले म्यानेज गर्नुहुन्छ यहाँले?
समय चाहिँ अब यो सेक्टर भनेको त हाम्रो मर्निङ र इभिनिङमा हुने हो, डेमा चाहिँ त्यति हुँदैन, डेमा चाहिँ हुन्छ त्यति साह्रो धेरै हुँदैन।
हजुर
र बिहान गर्ने ऊ चाहिँ यसलाई चाहिँ हामीले धेरै टाइम त्यति साह्रो 12 घन्टै दिनु पर्दैन, जस्तो पार्ट टाइम जस्तो हुन्छ, मर्निङमा हुन्छ, इभिनिङमा हुन्छ, डे टाइममा हुन्छ।
हजुर
त्यही अनुसार चाहिँ आफ्नो टाइमहरू म्यानेजहरू गरिरहेको छु। र त्यसमा पनि अब जस्तो फिटनेस गर्न आउनेहरू पनि आफ्नो वेट लस भएको हुँदाखेरि धेरै एक्साइटेड भएर चाहिँ आफ्नो घटेर पनि अरूहरूलाई पनि यो म्यासेज दिएर पनि त्यस्तै गरेर त्यही क्रममा चाहिँ बढिरहेछ। मैले चाहिँ आफ्नो जस्तै यो फिल्ड भनेको त मर्निङमा आउँछु अनि इभिनिङमा गर्छु, अनि डे टाइममा चाहिँ नि आफ्नो कराटेलाई पनि हेर्छु। कराटे पनि त्यति साह्रो पर्दैन, मेरो स्कुलहरूमा गराउँछु मैले।
हजुर,
स्कुलहरूमा गराउँदा त्यो अल्टरनेट क्लास हुन्छ, रेगुलर हुँदैन। त्यसमा चाहिँ त्यस्तै त्यस्तै फ्यामिलीलाई पनि टाइम दिने, त्यसरी म्यानेज गरिरहेको छु।
जे होस् भन्नाले अब सबैतिर बिहान बेलुका मिलाउँदै स्कुलतिर मिलाउँदै कनाडालाई पनि अगाडि लाने यसलाई पनि अगाडि लाने सोच बनाइरहनु भएको छ, गरिरहनु भएको छ।
हजुर,
जस्तो कि अब यो पेसा कसरी रोज्नुभयो यहाँले? अब कनाडा खेलाडी मान्छे होइन, त्यही खेल खेल्दै गर्दाखेरि रोज्नुभयो या कसरी यहाँलाई यो सोच पैदा भयो?
यो चाहिँ खास चाहिँ मैले चाहिँ खेल पनि हो, प्लस चाहिँ नि त्यतिखेर म अलिकता खेल खेले पनि अलिकता फिजिकल्ली चाहिँ अलि मोटे नै थिएँ।
हजुर
अनि त्यसो हुँदाखेरि चाहिँ अलिकता कसैबाट अलिकता अपमान जस्तै हुन पुगेँ होइन, अलिक भद्दा होइन मजाक जस्तै हुन पुग्दाखेरि चाहिँ मलाई चाहिँ जे होस् आफ्नो फिजिकली चाहिँ इम्प्रुभ गर्नुपर्छ, हेल्थलाई चाहिँ अलिकता ध्यान दिनुपर्छ भनेर चाहिँ मैले जसरी दुःख पाएँ त्यसरी चाहिँ अरू महिलाहरूले पनि, महिला होस् या पुरुषले पनि त्यस्तो अवहेला जस्तो उहरू चाहिँ हजुर त्यस्तो चाहिँ नहोस् भन्नको लागि चाहिँ मैले चाहिँ यो सेक्टर रोजेको हो।
हजुर, अपमान नखेपोस् होइन, त्यस जस यहाँ महिला पुरुष दुवै आएर आफ्नो शरीर घटाउन सक्नुहुन्छ।
हजुर, महिला पुरुष दुवैजना आउनुहुन्छ।
यसमा हजुर कस्तो एक्सर्साइज मात्रै हो कि अथवा डान्स पनि हो? यहाँको डान्स भन्छ नि अब अन्य अब कलाकारिता सम्बन्धी डान्स।
हजुर, हाम्रो यसमा सबै हुन्छ सर। यो हाम्रो डान्स पनि हुन्छ, योगा पनि, म योगा पनि मैले डिप्लोमा गरेको हो, योगा टिचर पनि हो।
हजुर
एज अ योगा ट्रेनर पनि मैले दुबईमा काम गरिसकेर आएको छु 2 वर्ष।
हजुर,
योगा पनि हुन्छ हाम्रो, फिटनेस योगा, फुल्ली रामदेवको जस्तो त होइन, बाबाको जस्तो त, तर फिटनेस योगा चाहिँ आफूलाई जसरी पनि यसको डाइनामिकको मेन पर्पोज भनेकै हामी कसरी how to make body fit कसरी राख्ने बडीलाई, त्यो यसको मेन पर्पोज चाहिँ त्यही हो कि। त्यही भएर चाहिँ हामीले चाहिँ योगालाई लिएको छ, जुम्बालाई लिएको छ, हाम्रो कार्डियोलाई लिएको छ, यो एरोबिक्सलाई लिएको छ। यसको मेन सबैको पर्पोज भनेको फिट रहनको लागि। त्यही भएर यसमा हाम्रो योगा पनि हुन्छ, जुम्बा पनि हुन्छ, एमएमए पनि हुन्छ। एमएमए भनेको मिक्स मार्सल आर्ट, सबैलाई इन्क्लुड गरेर चाहिँ बनाएको छ। त्यसमा चाहिँ सबै हुन्छ सर, डान्स पनि हुन्छ। डान्स पनि एउटा पार्ट अफ फिटनेसै हो। त्यही भएर चाहिँ डान्स पनि हुन्छ, जुम्बा पनि हुन्छ, एरोबिक्स सबै हुन्छ।
जे होस् अब यहाँ सिक्नेहरूले प्रतिक्रिया राम्रो दिइरहेको छ यहाँलाई,
हजुर, एकदम राम्रो दिइराख्नु भएको छ। त्यही हाम्रो ओपनिङ सेरोमनीमा पनि यस्तो अवार्डहरू लिँदाखेरि नि उहाँकै मुखबाट पनि मैले भन्नुभन्दाखेरि पनि उहाँहरूकै मुखबाट चाहिँ हामीले भनेका थियौँ, उहाँहरूकै मुखबाट भन्न लगाएको थियौँ। सेटिस्फाई हुनुहुन्छ जे होस्।
जो सन्तुष्टि हुनुहुन्छ भन्ने कुरा हो।
हजुर,
यहाँलाई यहाँको भव्य सभ्य होस् र यहाँ धेरै मान्छे आएर स्वास्थ्य रहोस् भनेर यहाँ भिडियो हेर्ने दर्शक महानुभावहरूलाई पनि म भन्न चाहन्छु। यहाँलाई फेरि पनि शुभकामना। यहाँलाई यत्रो भव्य सभ्य सुरु गर्नुभएको छ, बधाई पनि है त।
धन्यवाद सरलाई र सरको सम्पूर्ण टिमलाई। यहाँ हाम्रो फिटनेसमा आएर हाम्रो यसरी सम्पूर्ण दिदीभाइ तथा दाजुभाइको समक्ष हाम्रो यो भिडियो पुर्याइदिनु हुनुभएकोले त्यसको लागि धेरै धेरै धन्यवाद।